अङ्कल हाई गरिदिनु त। फाइनली गाइज आइपुग्यो हामी। मर्निङ एभ्रिवान है। आज चाहिँ म र बहिनी दुवैजना घर गइरहेको छु जनकपुर। हजुरहरूलाई देखाउनु छु के कसो छ हाम्रो बाटो घरहरू है। अनि अहिले चाहिँ कोटेश्वरमा रहेको छौँ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ यो हाम्रो सुमो स्ट्यान्ड रहेको छ है। यो चाहिँ हाम्रो गाडी, यहाँ चाहिँ हाम्रो ड्राइभर अङ्कल। अङ्कल हाई गरिदिनु त। अब यही गाडीमा जाने हो, बहिनीलाई कुरिरहे अनि आएपछि हामी निस्किनुपर्छ है त। यो कोटेश्वरको सुमो स्ट्यान्ड रहेको छ। ल गाइज अहिले चाहिँ 7:18 भइसक्यो है। अब चाहिँ हामी निस्किने। अहिले चाहिँ 9 बज्न आँट्यो। हामी चाहिँ यहाँ बसेर खाजा खाएर है। यहाँ चाहिँ बहिनी, म चाहिँ अन्डा खाएको।
खाजा खाइसक्यो, अब निस्किन लाग्यो। गाइज बाटो पुरै बिग्रिया रहेछ। अनि यहाँ चाहिँ मैले एउटा अनौठो कुरो देखेँ, यो दुईवटा मान्छे सुमोको माथि बसेर गइरहेको छ, कस्तो परिस्थिति छ।
गाइज अहिले चाहिँ 11:27 भएको छ। हामी चाहिँ यहाँ ओर्लियौँ खाना खानको लागि। अनि अहिले चाहिँ चटपटे यहाँ बनाउँदै यता उता। अनि यहाँ चाहिँ चिप्स लियो। अब खानासाना खाएर त्यसपछि निस्किनुपर्छ। पुरै धुलै धुलो थियो बाटोमा, अब सायद राम्रो बाटो आयो। फाइनली गाइज आइपुग्यो हामी। गाइज घरमा आएर नुहाएर त्यसपछि गाउँमा भोज थियो कि घरको साइडमै भोज अनि खान आइदिएको म। अनि यहाँ अङ्कल हुनुहुन्छ, मुकेश अङ्कल है। अब चाहिँ देखाउनै छु मिथिलाको भोज कस्तो हुन्छ भनेर है त। हामीसँग जोडी बस्नु होला। सबजना यहाँ बसिरहेछ टेबलमा नि अनि तल भुइँमा नि। अनि हाम्रोमा बुफे सिस्टम हुँदैन, यहाँ चाहिँ मान्छेले लिएर आउँछ है, अनि त्यो पातमा लाउँछ। यहाँ चाहिँ पात भयो, ग्लास भयो, अब के के आउँछ हेर्दै बसौँ।